यो जानाजान भनौँ या अनजान गर्छु भनौँ, लागेको गर्छ यतातिर। घरि यहाँ चुसै लाग्छ, घरि उता, घरि कता घरि कता, अब थुप्रो 44 किलोमिटर छ, अब कता कता थुप्रो डढेलो लागिरहन्छ। त्यो डढेलोले चाहिँ हाम्रो चाहिँ नि पानीको पाइप है नष्ट हुने भएको कारणले यसपालि चाहिँ हामीले थुप्रै फायर लेन बनायो, सबै all the way fire lane बनायो। फायर लेन भनेको पत्थर सोरेर होइन, त्यो बिचमा चाहिँ आगो लगाउन के अरे आगो सल्कन नदिने किसिमको चाहिँ बनायो। तर अब त्यो सधैँभरि त्यसो गरिरहन नसक्ने भएको कारणले गर्दाखेरि पनि जति सकिन्छ हामीले चाहिँ नि यो बर्सातको मौसममा कहिले हामी बिरुवा रोप्छौँ, कहिले अब क्याबिन जाली लाउँछौँ, कहिले के लाउँछौँ होइन, कता के पाइप पर्छ, कता के बित्दो हुन्छ त्यता जान्छौँ। र आज चाहिँ हामी यो चाहिँ नि फायर लेन खन्नका लागि होइन, पाइपलाई अन्डरग्राउन्ड गर्नका लागि उपस्थित भएका छौँ। र हामी त्यहाँ जान्छौँ, गएर हाम्रो चाहिँ नि हामीसँग औजारहरू हुन्छ, गैँती, जम्पल, बेल्चा होइन लगायतका चाहिँ नि हाम्रो औजारहरू हुन्छ। हाम्रो श्रमदानको तपाईँको चाहिँ नि आगमन दिनभरि नै हाम्रो चलिरहन्छ। अब हामी के अरे समय भइसकेको कारणले गर्दाखेरि हामी धेरै त पर्खँदैनौँ र त्यहाँ गइसकेपछि त्यही हो, काम गराइ भनेको त्यो खालको हो, त्यति मात्रै काम छ, अरू केही छैन। यसो खन्ने होइन, माथि पनि सानोतिनो ब्रिफिङ हाम्रो हुन्छ नै है। त्यो पाइप खनेर म अहिले नै पनि भनिराखौँ त्यहाँ, किनभने पाइप हुँदैन, त्यो ऊ हुन्छ, पाखा हुन्छ, कता चिप्लो। हामी खन्छौँ, खनेको माटो उँधो उँधो सार्छौँ, किनभने अहिले नै हामी पुर्दैनौँ पाइप है। अहिले नै किन पुर्दैनौँ भन्दाखेरि अर्को पाइप पनि ल्याउनु सक्छ होइन। त्यसले गर्दाखेरि अहिले हामी खन्छौँ, खनेको माटो उँधो उँधो फाल्छौँ, तलतिर फाल्छौँ। माथितिर फाल्यो भने पानीले फेरि झरिहाल्छ क्या। यी चिजहरू छ, यो चिज छ। लगेको औजारहरू जङ्गलमा फालेर आउँदैनौँ हामी होइन। आजको श्रम भनेको सधैँको भन्दा अलिक कडा खालको छ, खन्ने काम हो नि त, कडा खालको छ। त्यसले गर्दाखेरि त्यो कडा श्रम गर्नको लागि हामी सबैजना तयारै छौँ जस्तो मलाई लाग्छ होइन। बिरुवा रोप्नुभन्दा कडा काम हो यो है, त्यो चिज हो। र हामी सबैले सकेको श्रम गर्छौँ होइन, नसकेको जबरजस्ती ए भन्ने छैन होइन, ढाड सर्काई सर्काई खुट्टा मर्काई मर्काई गर्नुपर्छ भन्ने छैन। जति सकेको यो देशलाई होइन हामीले चाहिँ जति दिन सक्छौँ त्यति दिन्छौँ भन्ने चेतनाका साथ हाम्रो श्रम आज हुनेछ। यहाँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो अगुवाई गर्ने साथीहरूले औजारहरू कता कता छन् त्यो औजारहरू के अरे गर्नुहोला। खाना पकाउने टिम यहाँ धेरै त्यत्रो धेरै बस्नु पर्दैन मान्छे होइन, खाना पकाउने टिम ठिक्क मात्रै बस्नु होला र अरू चाहिँ हामी माथि नै जान्छौँ र काम गर्छौँ, त्यो चिज हो। सेफ्टी ब्रिफिङका लागि खासै त्यस्तो भिड छैन यहाँ होइन, तर जङ्गलमा एक्लै चाहिँ नबसौँ होइन, हामी कोसँग आएको त्यो साथीसँग नै प्राय प्राय चाहिँ नि गरेर वरिपरि त्यो पनि म भन्न चाहन्छु। र सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको हाम्रो श्रम गर्नु अगाडि हाम्रो चाहिँ नि एउटा गीत हामी सधैँभरि त्यो गीत गाएर श्रममा सुरुवात गर्ने हाम्रो चाहिँ चलन छ र त्योको लागि हामी तयार हौँ। हामी रेडी छौँ?
रेडी।
ल, हाम्रो धरती हाम्रो आकाश हाम्रो। ल सबैले औजार त छैन होला, हात उठाउनु। हाम्रो धरती हाम्रो आकाश भन्ने गीत है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
आफैलाई हाते मालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हाम्रो यो गीतले भने जस्तो होइन, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हामी यो देशलाई बनाउन चाहने मान्छे, हामी श्रम गर्न चाहने मान्छे, हाम्रो देशको साख उठाइदिनका लागि, हाम्रो देशको शान बढाइदिनका लागि हामी आफैले दुःख गर्नुपर्छ भन्दै थियो यो गीतले। यहाँले बुझिसक्नु भएको छ। अब हामी हाम्रो श्रम स्थलतर्फ जान्छौँ जहाँ हाम्रो काम हुँदैछ, रियल वर्क। एकचोटि नारा चाहिँ लाउनुपर्छ तर साह्रो खालको। तर हामी त फेरि मुर्दाबाद चाहिँ भन्दैनौँ, चिज त्यहाँ छ, चिज त्यहाँ छ होइन। हामी एउटा सुसंस्कार लिएर बढेको मान्छे, हामी एउटा चेतना लिएर बढेको मान्छे, हामी एउटा उज्यालो हौँ है, हामी उज्यालो हुन त गाह्रो होइन। मुर्दाबाद चाहिँ भन्दैनौँ। ओ त्यहाँ हेर्नु, म हुँ श्रमदाता। सबैले भनेन, सबैले भनेन, उता उताबाट पनि भनेन जस्तो लाग्यो। सबैले यता सुन्नुहोस्, म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
मुख सबैको चलेको छैन। म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
हेर्दिन म अरूको आश,
हेर्दिन म अरूको आश,
बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास।
हेर्दिन म अरूको आश,
हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश। अलिक साह्रो भन्नुहोस्, बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश।
हो यसरी हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
मेरै देशको माटोमा,
मेरै देशको माटोमा,
आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ,
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने।
उही हो देश बनाउने।
आफ्नो देश बनाउनु छ,
आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने?
कसको आशा हेर्ने? म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
धन्यवाद। है।
लु हाम्रो यहाँ बहिनीले खन्दै हुनुहुन्छ।
ए, म हङकङबाट आएको हो।
तपाईँ कहाँबाट पो आउनुभएको भन्नुभयो?
मेरो श्रीमान पनि उहाँ पछाडि हुनुहुन्छ।
हजुर
यहाँनिर देशको लागि पहिलोचोटि बेल्चा चलाउँदैछु। यहाँ जोस जाँगरको साथमा हाम्रो देश बनाउनुलाई हङकङबाट सम्झेर आएको। यहाँ झोला झोला
बिल्कुल, यहाँलाई हामी एकदम स्वागत गर्दछौँ श्रमदानमा। र पक्कै पनि एउटा जोसका साथमा आउनुभएको छ र एउटा मेसेज दिनको लागि आउनुभएको छ, किनकि देशको माया र देशमा विकास कसरी गर्नुपर्छ भन्ने एउटा हो।
यहाँ यत्रो यत्रो ढुङ्गा पनि झम्पलै नचाहिकन यहाँनिरै निकाल्दैछौँ यहाँ। ए देश बनाउनु
भनेपछि आज जोसिएर आउनुभएको छ।
एकदमै
कति 1-2 घन्टा टिक्नुहुन्छ
दिनैभरि गर्ने हो नि, दिनैभरि।
दिनैभरि? पक्कै पनि होइन, फुल एक्सर्साइज
आज त फुल हो, फुल श्रमदान गर्ने हो।
हो
मौका पाइँदैन अरू बेला जय श्रमदान भन्ने युट्युबमा हेऱ्यो होइन, आज त आफै खट्नु पाउँदा यो चाहिँ एकदम भाग्यशाली, यो
होइन? फुल अब धेरै भयो होला हजुरले काम पनि गर्नुभएको, बेलुका त पहिलोपटक हान्दैछु भन्नुहुन्छ होइन?
पहिलोचोटि हो देशको लागि
अब दिनभरि त भन्ने जे होस् तपाईँको आत्मबललाई चाहिँ मैले माने, हेरौँ अब कति खट्नुहुँदैछ।
होइन। आज चाहिँ दिनभरि नै हो, किनभने यो एउटा सुवर्ण मौका पनि भन्नुपर्छ परदेशीको लागि। पहिल्यैदेखि युट्युबमा हेरिराखेको, अनि हामी कोकाको पाइपमा केही सहयोग गर्नु पाए, यसो श्रमदान गर्नु पाए हुन्थ्यो भनेर चाहिँ हामीले एकदमै मनैभित्र थियो। हामी लक्की पर्यो, यो दोस्रो पाइप नबिछाएको भए हामीले मौका पाउँदैन थियौँ। दोस्रो पाइप बिछ्याउँदै हुनुहुन्छ, त्यही भएर हामीले मौका पायौँ, एकदमै भाग्यशाली ठानेको छौँ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जति पनि दिदीबहिनी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, श्रमदाताहरूलाई चाहिँ एकदम सल्युट, मेरो तर्फबाट सल्युट छ यहाँलाई।
धन्यवाद चाहिँ यहाँलाई।
ल यहाँनिर मेरो
र हजुर चाहिँ अहिले के अरे अस्थायी रूपमा चाहिँ यता बसोबास कहाँनिर तपाईँको?
मेरो घर चाहिँ शुक्रपथ हो। हाम्रो लिम्बूहरूको घर चुम्लुङ घरको छेउमा पर्छ।
हजुर,
अनि त त्यहाँदेखि चाहिँ अब म चाहिँ हङकङबाट आएको। हङकङबाट आएर झोला घरमा बिसाउने बित्तिकै यहाँनिर यसरी झ्याम झ्याम बेलुका हान्न आएको। देशको लागि एकदमै जोस जाँगरको साथमा यहाँनिर आउने रहेछ। तर भित्र मनभित्रबाट गर्छु भनेर मान्छे सोचेपछि सबै कुरा गर्नु सकिने रहेछ भन्ने चाहिँ यहाँ प्रमाणित भयो।
पहिले पहिले त जस्तै कि तपाईँको यो बेल्चा चलाउने कुल्ली गर्ने मान्छेहरू त लजाउँथ्यो होइन, हामी आफै पनि लजाइन्थ्यो, बेल्चा चलाउने है के चलाउनु भनिन्थ्यो। तर अहिले चाहिँ हजुरलाई कस्तो लाग्छ यो बेल्चा गैँती चलाउँदाखेरि?
यो खास भन्नुपर्दा बेल्चा चलाउनु, कुटो कदालो चलाउनु भन्नु चाहिँ असली हो, एकदम अर्ग्यानिक। पक्का पनि हाम्रो बाजे पुर्खाहरूले बेल्चा चलाएर हलो जोतेर अन्न उत्पादन गरेर अहिले कति अर्ग्यानिक खाएर कति सयौँ वर्ष बाँच्नु भएको छ। अझै पनि बाजे बोजूहरू पुर्खौलाहरू। पछाडिको जेनेरेसनहरू चाहिँ एकदमै अल्छे भयो, कुटो कदालो खन्नु लजाउने भयो। त्यही भनेर चाहिँ हामीले अर्ग्यानिक खानेकुरा उत्पादनहरू खानु पाइएन। त्यही भएर हाम्रो आयु पनि माइनस हो। अब चाहिँ मैले त पहिला पहाडमा भन्नुहुन्छ भने मैले कोदालो खने, कुटो खने, हलो पनि जोतेँ, बाँधे पनि कुदाएको, नाङ्लो गेलो पनि तयारी छु। अब अलिअलि लेखापढा नि ठिकै छ। अब अहिले विदेशमा गएर विदेशी काममा पनि गरिरहेको छ। अहिले झन् यहाँ श्रमदानमा यसरी बेल्चा हान्नु पाउँदा त यो त इतिहासको मेरो जिन्दगीको पहिलो हो। मैले मेरो नाति बनातीहरू, मेरो शाखा सन्तानलाई त मैले भन्न त पाएँ नि, मैले यसरी कोकाको पाइपमा गएर जिन्दगीको पहिलोचोटि बेल्चा हानेर मैले श्रमदान गरेँ। श्रमदान गर्नु पाउँदा एकदमै भाग्यशाली, एकदमै खुसी छु म। त्यसैले गर्दा हजुरहरूसँग भेट भयो, जोडिनु पाइयो। पहिला
भनेपछि हजुरले चाहिँ जे होस् गैँती बेल्चा चलाउनु पहिले जस्तो लजाउनु पर्ने अवस्था छैन, त्यो त इज्जतको काम हो।
लजाउनु पर्ने अवस्थै छैन।
र हाम्रो छोरा नाति पनातिले पनि यस्तो किसिमको योगदानहरू समाजमा सामाजिक मान्छे भइसके पछाडि होइन योगदानहरू दिनुपर्छ भन्ने सन्देश दिन खोज्नुभएको।
हजुर हजुर, एकदमै यो त सिक्नु जरुरत छ। मेरो नानी थियो, नानी अहिले उता फुपूकोतिर गएर नानीले ल्याएर पनि यहाँनिर गैँती र बेल्चा चलाउनु, हँसिया अनि यसरी झोर काट्नु, घाँस काट्नु भन्ने सिकाउने मेरो चाहिँ इच्छा थियो।
बन्द उता गइसक्यो, अगाडि गइसक्यो, छ ए
तर आज संयोगवश फुपूको घरमा गएर अब अर्कोचोटिको
नयाँ थिएन एउटा, उता गइसक्यो।
अर्कोचोटि।
शनिबारमा मेरो छोराछोरी सबै ल्याएर उहाँहरूलाई पनि पाठ सिकाउने। यो त एकदम हामीले पहिलो पाठै यो हाम्रो श्रमदान हो। हामीले गर्ने यो हाम्रो उत्पादन, खानेकुराहरू उत्पादन गर्नु नै यही पौरख चलाएर हो। पौरख नचलाइकन, नखनिकन, यो नरोपिकन, बिरुवा उत्पादन नगरिकन हामीले खानु पाइँदैनौँ। अब खोर्सानी खानु मन पराउँछन्, चटपटेमा भन्छ केटाकेटीहरू बेसरी खोर्सानी लाउँछ खान्छ। त्यो कहाँबाट कसरी उत्पादन भयो त? त्यो त रोप्नै पर्यो, खन्नै पर्यो। त्यही भनेर चाहिँ अहिलेको जेनेरेसनमा पनि हाम्रो त्यसै त नेपाल भनेको कृषि प्रधान देश हो।
ल हजुर, त्यति गर्नु त्यसलाई।
त्यसैले गर्दाखेरि हाम्रो नौलो जेनेरेसन अहिलेको बच्चाहरूलाई पनि एकदम सिकाउनु र सिक्नु चाहिँ एकदम महत्त्वपूर्ण देखेको छु मैले।
बिल्कुल। अनि भनौँ न, अहिले पनि हाम्रो समाजमा चाहिँ एउटा ज्वलन्त उदाहरणको रूपमा देख्न सकिन्छ, यो श्रमदानलाई चाहिँ धेरै मानिसहरूले उपेक्षित हिसाबले अथवा ह्याएको भावनाले अथवा एकदमै भनौँ न निष्कृष्ट काम हो भनेर चाहिँ भनिन्छ। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ सन्देश?
अब उनीहरूको साँचो कुरा गर्नुपर्दा उनीहरूको भित्री आत्मालाई नजाति भन्दाखेरि र होइन भगवान्ले साँची राखेर भन्दाखेरि उनीहरूको मनमा पनि श्रमदान गर्नुपर्छ, यो राम्रो काम हो भन्ने छ 100%।
काठमा त यहाँ छ।
तर कुनै अब त्यस्तै अब जुन अहिले दलहरू भन्छ के भन्छ, अब पार्टीगत हिसाबले चाहिँ उनीहरूको बाहिरी रूपमा चाहिँ विरोध गर्ने, यसरी गर्नु हुँदैन भन्ने, श्रमदान गर्नु जानेहरूलाई पनि नजाऊ भनेर रोक्ने, त्यस्तो उनीहरूको। तर त्यो उनीहरूको आत्मा होइन, बाहिरी आत्माले, बाहिरको अब जस्तै पार्टीको मान्छेहरूले, त्यो विरोधी मान्छेहरूले चाहिँ उनीहरूले उकासेर चाहिँ उनीहरूको स्वच्छ मनले बोलेको होइन, त्यो चाहिँ अर्कैको बनावटी मन चाहिँ बोलेको। साँच्चै पवित्र मन होस् र चोखो सफा हो भने देश बनाउनुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने पक्का पनि 100% हुनुपर्छ। हामी जस्तै नै त हो, सबै देश बनिएको त सबैले चाहन्छ, राम्रो होस् भन्ने त सबै चाहन्छ होइन। होइन, आफ्नो देश बनाउनुलाई कसले पो नराम्रो भन्छ र? त्यसैले गर्दाखेरि उनीहरू जो विरोधीहरू छन्, जुन चाहिँ अब यो श्रमदानको विरोध गर्छ, उनीहरूको आफ्नो मनले बोलेको होइन, त्यो चाहिँ बाहिरबाट पार्टीको दबाबले, अरू फाल्टो मान्छे, नराम्रो मान्छेको दबाबले गर्दा उनीहरू पनि त्यो बोलेको हो। मलाई चाहिँ त्यो लागेको छ।
हस्, हजुरको शुभ नाम चाहिँ?
मेरो अन्जु लिम्बू हो। मेरो श्रीमानज्यू उहाँ हुनुहुन्छ, पर्वत राई हुनुहुन्छ, उहाँ पछाडि रातो भेष लगाएर बेल्चा हान्दै हुनुहुन्छ। उहाँ पनि एकदमै जोस जाँगरको साथले उहाँले काम गरिराख्नु भएको छ।
ए हजुर हजुर,
हामीहरू गएर चाहिँ श्रमदान गर्ने हो, नेपाल बसिन्जेल भनेर चाहिँ हामीहरू लागि परेको।
हजुर, यसलाई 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 उठे
हस्, यहाँहरूको नेपाल बसाइ भइन्जेल आउनु होला र यसै गरी जोडिनु होला।
हुन्छ हजुर,
तपाईँहरू जस्तो सकारात्मक सोच भएका मानिसहरूको कारणले गर्दाखेरि, थोरै मानिसको कारणले गर्दाखेरि यो देश अडिएको छ होइन।
आउनु हुनेछ।
र यहाँहरूलाई स्वागत छ। अब हामी बोल्दै जाउँला।
हुन्छ, हस् त, नमस्ते, धन्यवाद।
हस् हस् हजुर,
जय श्रमदान, जय धरान,
हस्, धन्यवाद।
जय धरान।
भाइ त पानी निस्केर न, यहाँ निस्केर त।
लु, असिन र पसिन भइसक्नु भयो। ल्याङ्गिडाङ उहाँहरूले यति खन्दै हुनुहुन्छ। आज पनि एकदम बृहत रूपमा नै हाम्रो उपस्थिति रहेको छ र हामी चाहिँ आज ठ्याक्कै सर्दुको तलको पुलभन्दा केही माथि रहेका छौँ, जो चाहिँ भनेको ट्रान्समिटरको पोलभन्दा केही माथिल्लोपट्टि।
गरेको छ अलिकति यसलाई।
ए मेरो बहिनीले डङ्की डङ्क फाल्छ पो, झन्डै आफै फालियो भाइ।
तपाईँको बहिनी त धराज छ जस्तो छ।
बहिनी धर।
म पनि त्यस्तै र बिहानै 7 बजी हिँड्यो, अब यतिखेर भएको भए त
धर्ना कुर्ता लाएर आएछ, जामा लाएर आउँछु भने जामा नलाऊ है। अनि यहाँ पल्छु भने।
लगभग हुन्छ होला पुसे अब त्यहाँ
जरा त यहाँ पनि निस्को तपाईँको।
निस्क्यो।
हाम्रो बोजूहरूले भन्नुहुन्थ्यो, उहिले साह्रो भोकाको मान्छे थियो अरे कि, सातु खाएको हातले एक झापड कुटेको अरे, यस्तो चाटेर बाँचेको अरे। अनि यो बिस्कुटले त बाँचिहाल्छ नि।
अब त झापड हान्नु पर्दैन, ओ होइ भन्दा भइहाल्ने हो।
ओ होइ भनेको त लाउनु भयो भने त हामीलाई त मिडियाले भोलि खोजेर आएर फेरि
ए फेरि
कहिलेदेखिको ओ होइ, कहिलेदेखिको ओ होइ भनेर हामीलाई त बिताउँछन् हौ बाबु।
होइन, के हो तिमीहरूको के अरे पारा
पारा जङ्गलतिर ओ होइ।
मानवज्यूहरू यसरी तपाईँले देखिराख्नु भएको छ। साँच्चै नै भन्नुपर्दा असम्भव नै के छ र, हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। कतै हामीलाई पार्टीले विभाजन गर्यो त कतै जातिले विभाजन गर्यो, कतै धर्मले विभाजन गर्यो। आखिरी जुनसुकै जाति, जुनसुकै पार्टी र जुनसुकै धर्म भए पनि चाहिने त विकास रहेछ। विकास के का लागि त भन्दा मानवताका लागि। यदि सबैको विचार अथवा सबैलाई चाहेको विकास अनि मानवता नै हो भनेदेखि पक्कै पनि आउनुहोस् न त, हामी एकै ठाउँमा उभिएर भनौँ जय विकास अनि जय मानवता। हाम्रो अलङ्कार म्युजिक एकाडेमीको टिम यहाँ हुनुहुन्छ। उहाँहरू नियमित रूपमा आइराख्नु भएको छ र उहाँहरूले योगदान दिइराख्नु भएको छ। र मेरो र मिठा मिठा गीत सङ्गीतहरू पनि हामीलाई यो श्रमदान पछाडि सुनाइराख्नु भएको छ। र हामी जे होस् इन्ट्रेस्टिङ तरिकाले एकदम मिठो मिठो गीतहरू पनि सुन्ने कामहरू नियमित रूपमा भइरहेको छ। हामी उहाँहरूप्रति आभारी छौँ।
अलङ्कार म्युजिक एकाडेमीको पहलमानहरू, ल है सर, हामी श्रमदानमा छौँ लगातार पुरा यो महिनाभरि नै, छैठौँ हप्ता हाम्रो।
हो, पक्कै लगातार हुनुहुन्छ।
हजुर
आज चाहिँ कतिजना आउनु भएको छ सर?
हजुर, आज हामी 16-17 जना छौँ।
आज कतिजनाको हाराहारीमा हुनुहुन्छ?
आज यहाँ अलिकति टिम यता छ, कोही माथि
16-17 जना।
अङ्कल यसले हानौँ।
छ, कोही अलि अगाडि बढिसकेको छ।
हुन्छ यसलाई अलिकति
हजुर,
पुरा श्रमदानमा हामी लगातार छौँ।
हो। श्रमदान पछाडि पनि तपाईँहरूको त रहिरहन्छ मिठो मिठो गीत सङ्गीतहरू।
हजुर हजुर
श्रमदाताहरू थाकेको बेलामा, थकान परेको बेलामा चाहिँ मिठो मिठो गीत सङ्गीतले फेरि झुमाइदिनुहुन्छ एकदम।
हजुर, थकान मेटाउनको लागि छ नि हाम्रो।
पूर्व स्टार के भन्छ, पश्चिम स्टार, उत्तर स्टार, दक्षिण स्टार, कति स्टार आएका छन्।
हो,
अब यो स्टारले माहौल अर्कै तातिन्छ।
ल त्यसलाई काट न।
र यसलाई चाहिँ अलिकति भत्काउनु पर्ने हो।
हामी निरन्तर यसरी चाहिँ पाइपलाई लाइनिङ गरिरहेका छौँ र खन्ने काम भइरहेको छ। मानवज्यूहरू, हाम्रो धेरै टोलीहरू अगाडि बढिसक्नु भएको छ। हामी चाहिँ यहाँनिर खोल्सीमा पर्खाल लाएर निकाल्दैछौँ। यो अलिकति ढुङ्गा ढुङ्गा भएको ठाउँ तपाईँले देख्न सक्नुहुन्छ। यो ढुङ्गा ढुङ्गा भएको ठाउँमा खन्न पनि अलिकति गाह्रो थियो र यतै पनि हामीहरू लागिरहेका छौँ। सबैजना यसरी चाहिँ ड्याङ ड्याङ भइरहेको छ।
काट्दा के भयो त? फेरि त्यो बजाउ न, कामको लागि काटेको हो नि त।
ल, यो चाहिँ अरू सबैजना अगाडि बढिसक्नु भएको छ। हामी चाहिँ यहाँनिर पछिल्लो टिम चाहिँ हेऱ्यौँ। अनि यहाँ चाहिँ हामीले तल्लोदेखि पर्खाल लगाएर यसरी माथिसम्म हामी गऱ्यौँ। विजय भाइहरू लगायत हाम्रो सरहरू हुनुहुन्छ।
अनि ड्राइभरसँग कुरा गर्दै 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 कुरा मिलेछ नि उनीहरूको बिचमा उनीहरूको कुरा मिलेछ भन्नु मतलब उनीहरूको मन मिल्यो, सल्लाह मिल्यो। अनि विराटनगर दमक गएछ, दमकबाट फर्केर आएछ, फर्केर आएपछि त्यहाँनिर दमकमा माथि प्यासेन्जर पुऱ्याएर आएको खानेकुरा होटलमा खायो।
मानवज्यूहरू, हामी अहिले निकै नै थाकिसकेको अवस्था छ। 2 बज्न लागिसकेको छ। मेयर साहबहरू पल्लो डाँडाबाट झर्दै हुनुहुन्छ, झरौँ भन्दै हुनुहुन्छ। हामीलाई अलिकति यो अझै पनि हाम्रो मेलोमा अलिकति क्लियर भएको छैन। यो क्लियर यति गरेर चाहिँ जाने भन्ने कुरो छ। हाम्रो सबैजना थाकिसक्नु भएको छ। असिन र पसिन 2 बज्न लागेको मैले तपाईँहरूलाई जानकारी दिइसकेँ। भोक भोकै प्यासै पनि भन्नु पर्ला अहिलेसम्म गरिराख्नु भएको छ। सबैजना थाकेर निकै नै साह्रो परिसकेको अवस्था छ। यद्यपि पनि यो आजको कामलाई चाहिँ प्राथमिकताका रूपमा चाहिँ राखेर काम गरिराख्नु भएको छ हाम्रो सबै श्रमदाताज्यूहरू। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रा थुप्रै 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 उपस्थिति रहनुभएको थियो। तपाईँहरूले विभिन्न अन्य युट्युब च्यानलहरूबाट, अन्य न्युज पोर्टलहरूबाट पनि तपाईँहरूले देखिसक्नु भएको छ पक्कै पनि। र पारिपट्टि मेयर साहबहरू लगायत सबैजनाले जाउँ भन्दै हुनुहुन्छ। अब हामी पनि यो अलिकति यसको मापदण्डका आधारमा पुर्याएपछि हामी झर्नेछौँ। यो साइडतिर पनि हुनुहुन्छ थुप्रै मानवज्यूहरू र हामी यताबाट जानेछौँ। यहाँ यसरी कामहरू भइरहेको छ। हामीलाई निकै भोक पनि लागेको छ, प्यास पनि लागेको छ र थाकिसकेको अवस्था पनि रहेको छ। हाम्रो साथीहरू तै पनि दिएको दिएकै हुनुहुन्छ।
पल्लो डाँडामा अरे होइन, पल्लो डाँडामा जाने अब। ए कति कति खिच्नु त दाजु, यिनीको त फोटै खिच्दैन त है। तिमी क्यामराम्यान भएर पनि होला हौ।
पानी यसरी परिरहेको छ मानवज्यूहरू। पारी मेयर साहबहरू पारीको पट्टि हुनुहुन्छ भने हामी यतातिर अहिले पनि गरिरहेको छौँ। यति बेला 2 बजेर क्रस पनि भइसकेको छ र मेयर साहबले अब चाहिँ भने 2 बजे सके पछाडि अब चाहिँ जानुपर्छ भनेर उहाँले भनिसक्नु भएको छ र हामी जाँदैछौँ। आज असार महिनाको साउन महिनाको 27 गतेको दिनमा यसरी पानी परिरहेको छ मानवज्यूहरू। हो, साउनमा पानी नपरेर पर्छ चाहिँ कहिले त? साँच्चै नै पर्छ। पानी यसरी एकदमै परिरहेको छ, हामी ओत लागिरहेको छौँ र पनि हाम्रा भाइहरू अझै पनि बिहानदेखिको श्रम गरेर अझै पनि नथाकेको जस्तो गरिरहनु भएको छ। एउटा जोस र ओहो नवीन सर, जोस र जाँगरका साथमा गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ र मुसलधारे पानी छ।
ल लिएर आउनु।
ल, हाम्रो नवीन सर पनि आइपुग्नु भयो, तर पानीले अब मोबाइल चाहिँ बिगार्छ भन्ने डर भयो।